नेपाली ब्रान्डेड फिल्म नाइँ नभन्नु ल 6 पहिलो साता नै हलबाट हटेको छ। फिल्मले आफ्नै पूर्व श्रृङ्खलाको उपलब्धिलाई हासिल गर्न सकेन। चलेको ब्रान्ड नै 7 दिनमा हलबाट उत्रिएको पहिलो पटक हो। ब्रान्ड र आँचल शर्मा सहित अन्य कलाकारको फेस भ्यालुले पनि विरासतलाई जोगाउन सकेन। चलचित्र विकास बोर्डका अनुसार 7 दिनमा फिल्मले 25 लाख रुपियाँ ग्रस हाराहारीमा कमाइ गरेको छ। गत साता नै रिलिज भएको अर्को नेपाली फिल्म प्रसाद 2 को कमाइ पनि निकै कमजोर हो। चलेको फिल्मको सिक्वेल भएकाले यसको पहिलो साताको कमाइ कम्तीमा 1.5 देखि 2 करोड ग्रस अनुमान थियो, तर बोर्डका अनुसार फिल्मको पहिलो साताको कमाइ 70 लाख रुपियाँ ग्रस हाराहारीमा छ। शुक्रबार र शनिबारको सार्वजनिक बिदाको कारण प्रसाद 2 को कमाइमा केही सुधार भएको अनुमान गरिन्छ। चौथो सातामा प्रवेश गरेको जारीले पनि पछिल्लो सप्ताहान्तमा सुखद कमाइ गरिरहेको छ। शुक्रबार र शनिबारको बिदामा सन्तोषजनक अकुपेन्सी देखिएको छ। बोर्डको तथ्याङ्क अनुसार जारीको तेस्रो सातासम्मको कमाइ 15 करोड रुपियाँ ग्रस छ।